ल च्याप्टर 1 देखि हेरौँ है। च्याप्टर 1 मा के छ? छागी सोगे भनेको छ है। त्यस्तो गाह्रो छैन, अगाडि पनि हामीले पढिसकेको छ। सर लान्छु, छङ्गो चाहिँ अलिक डिटेलमा हेरौँला होइन, त्यस्तो गाह्रो केही पनि छैन। छागी सोगे भनेको आफ्नो परिचय भइहाल्यो, सेल्फ इन्ट्रोडक्सन भनेको छ होइन। ए परिचय दिँदैछ नि यहाँ। ल यहाँनिर के भनेको छ सुरुमा हेरौँ है। अनुनारा सारामिम्निका कुन देशको मान्छे हो भनेर छ। इम्निकाले क्वेसन गर्छ नि त होइन। अनुनारा कुन देशको सारामिम्निका मान्छे हो भन्छ। अर्कोले के भन्दैछ उतापट्टि, छनुन म चाहिँ नेपाल सारामिम्निदा, नेपालको मान्छे हो भन्दैछ। नेपाली क्यारेक्टर चाहिँ धेरै आएको छ होइन। खुसीको कुरा भनेको त्यही हो, अब अलिक पढ्नु चाहिँ पर्यो होइन। यहाँनिर मुनबक ग्रामर भनेर यसरी राखेको छ। ग्रामरमा हामी नाउन प्लस इम्निदा भनेको हो भन्ने ग्रामर पढ्छौँ। अर्को नाउन प्लस इम्निका, इम्निका भनेको पनि हो भन्ने नै हो, तर क्वेसनमा लाग्छ भन्ने थाहा छँदैछ। अनि अर्को ग्रामर भनेको नाउन प्लस उन्नुन भनेको चाहिँ भन्ने ग्रामर हो। यो नर्मल ग्रामर छ, त्यस्तो गाह्रो खासै केही पनि छैन। अनि अवि शब्दावली, शब्दावलीमा हामी नारा इरुम भनेको देशको नामको बारेमा पढ्छौँ होइन। नारा देशको, इरुम भनेको नाम। अनि अर्को छिगम्यङ भनेको छ पेसागत नाम। छिगप भनेको पेसा भयो। अनि यो म्यङ भनेको के हो? म्यङसा। म्यङसा भनेको के हो? नाम होइन त। पेसागत नामलाई चाहिँ के भन्छ? छिगप म्यङ भन्छ। अगाडि मिनिङ पनि हालिदिएको छु मैले। छिगप भनेकै पेसा हो, अनि म्यङसाको म्यङ भनेको के हो? नाम हो। पेसाको नाम, पेसागत नाम, त्यसरी मिलाएर पढ्ने है। छिगप सेङअप र अर्को के हुन्छ भनेको थियो हामीले छिकचोङ। छिगप सेङअप छिकचोङ भनेको पेसालाई के भन्छ? छिगप सेङअप अनि छिकचोङ भन्छ है। अनि त्यसै गरेर मुनवा वा छङ्बो भनेर राखेको छ। मुनवा वा छङ्बो भनेको संस्कृति र जानकारी भन्न खोजेको। संस्कृति र जानकारीमा हामी हाङ्गुगे इन्सा येजल, कोरियाको अभिवादनको येजल भनेको शिष्टता अथवा संस्कारको बारेमा पढ्छौँ। पहिलेको बुकमा चाहिँ थोरै मात्रै राखेको थियो होइन, यसमा चाहिँ अलिक डिटेलमा दिएको छ, त्यस्तो गाह्रो चाहिँ छैन। त्यसको बारेमा हेर्छौँ है। अब तपाईँले यो जुन एक च्याप्टर छागी सोगे भन्ने च्याप्टर छ, त्योबाट के के कुरा सिक्नु पर्यो भन्ने कुरा चाहिँ यहाँ राखेको छ हेर्नु त। हाक्सुक मोक्फे भनेको लर्निङ अब्जेक्टिभ, सिकाइको उद्देश्य भनेको नि त होइन। सिकाइको उद्देश्यमा हामीले के के गर्न चाहिँ सक्नु परेछ हेर्नु त। अनुनारा कुन देशको सारामिन्जी, इन्जी भनेको हो छ भन्ने अर्थ लाग्छ है। अनि अनुनारा कुन देशको सारामिन्जी मान्छे हो भनेर मुतको, मुत्ता भनेको सोध्नु, मुतको सोधेर थेता फाल्सित्ता जवाब दिन सकिन्छ अरे होइन। यो च्याप्टर पढिसकेपछि चाहिँ तपाईँ कुन देशको मान्छे हो भनेर सोधेर एन्सर दिन, जवाब दिन सकिन्छ भन्ने कुरा हो चाहिँ। अनुनारा कुन देशको सारामिन्जी मान्छे हो, मुतको सोधेर थेदा फादा भनेको जवाब दिनु, अनि थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ भन्छ है। मुत्ता र के हुन्छ भने चाहिँ यचुदा, मुत्ता पनि सोध्नु, त्यसै गरेर यचुदा पनि के हो सोध्नु भन्ने अर्थ लाग्छ है। अनि जवाब दिनु त के भयो, यो थेदा फादामा लसुइत्ता उलसुइत्ता नसकिन्छ, थेदा फादा पनि जवाब दिनुभयो। अर्को थाफादा मात्रै हुन्छ, कहिलेकाहीँ अगाडिको थे हटेर थाफादा मात्रै आउँछ, अथवा थाप्यनादा। जवाब दिनुलाई एउटा थेदा फादा भन्यो, त्यसै गरेर थाफादा अनि थाप्यनादा भन्यो भने जवाब दिनु भन्ने भयो। त्यसमा रियल उल्सुइत्ता भनेको नसकिन्छ। अनुनारा सारामिन्जी कुन देशको मान्छे हो, मुतको सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ अरे, त्यो सिमिलर याद गर्ने। अनि हामीले अर्को कुरा सिक्नुपर्ने यो च्याप्टरबाट के रहेछ, छिगबी मुवासिन्जी मुतको थेदा फाल्सुइत्ता। छिगबी भनेको पेसा होइन, छिगबी पेसा मुवासिन्जी के हो, मुतको सोधेर होइन, इन्जी हो, इन्जीलाई हो अथवा छ भनेर पढ्ने, इदामा नजी उन्जी त लागेको होइन। पेसा मुवासिन्जी के हो, मुतको सोधेर थेदा फाल्सुइत्ता जवाब दिन सकिन्छ अरे, त्यसको बारेमा हेर्छौँ है। यो चाहिँ सिक्नुपर्ने कुराहरू, यो च्याप्टरबाट के के सिक्ने भन्ने कुरा हो नि त होइन, लर्निङ अब्जेक्टिभ भनेको छ। भयो, अलिक छिटो छिटो सार्नु ल। ल अब यो केही पनि छैन होइन। औ शब्दावलीमा नारा इरुम भनेको देशको नाम, राष्ट्रको नाम भनेको नारा र के भन्न सक्यो, खुक्का, खुक्का पनि देश हो नि त होइन।
ल अब यहाँनिर केही पनि छैन, यो जुन कोरिया जाने देशहरूको नाम होइन, यो ताजिकिस्तान थिएन होला, अलिकति थपिएको छ अन्तिममा आएर होइन, के थियो थिएन होला है। ल एक दुईवटा देशको नाम थपिएको छ होइन, त्यही नै हो। ल लाओस, लाओस भन्ने देश थियो त, कोरिया जाने देशमा लाओस थिएन होइन, एक दुईवटा थपेको भनेको यही देशहरू हुन्, अरू त अगाडिको बुकसँग सेम छ है। नाराइरुम देशको नाम। अब यो हाङ्गुक भनेको छ, हाङ्गुक भनेको कोरिया, कोरियाको झन्डाको नाम भयो होइन, यो चाहिँ कोरियाको झन्डा भयो। झन्डाको नामलाई चाहिँ के भन्छ फेरि? थेगुक्की भन्छ होइन। थेगुक्की भन्यो भने कोरियाको राष्ट्र झन्डालाई के भन्छ? थेगुक्की, कोरियाको राष्ट्र झन्डा। यो आउटमा पढ्ने कुरा पनि हो, अहिले बुझिराख्ने, नाम मात्रै बुझिराख्ने। खुक्की भनेको राष्ट्र झन्डालाई के भन्छ? खुक्की। अनि थेगुक्की भन्यो भने चाहिँ कोरियाको राष्ट्र झन्डाको नाम के हो? थेगुक्की हो है। अनि यो चाहिँ कोरियाको झन्डा भयो, यसको बारेमा पछि डिटेलमै पढ्नुपर्छ। अर्को नेपाल भनेको छ, नेपाल भनेको नेपाल भइहाल्यो है, अलिकति झन्डा हेर्दै पनि बुझिहालिन्छ। अनि थोङथिमोरू भनेको पूर्वी टिमोर, थोङ भनेको के हो? पूर्व हो, थिमोरू भनेको टिमोर भन्ने देश, पूर्वी टिमोरलाई के भन्छ? थोङथिमोर। अनि लाओसु भन्छ, राओसु पढिराख्नु परेन, लाम्यन भने जस्तै लाओसु भन्न सकिन्छ। लाओसु भनेको लाओस भन्ने देश हो होइन, क्षेत्रफलको हिसाबले पनि सबैभन्दा सानै देशमा आउँछ होइन लाओस, एउटा देशको नाम हो है लाओस भन्ने देश। अनि अर्को मङ्गोल भनेको छ, मङ्गोल भनेको मङ्गोल। अनि म्यानमा भनेको म्यानमारलाई के भन्छ? म्यानमार, म्यानमार। फाङ्गुल्लादेशी भन्यो भने बङ्गलादेश भइहाल्यो। फेथुनाम भनेको भियतनाम, फेथुनाम होइन। अनि सुरीराङ्खा, श्रीलङ्कालाई के भन्छ? सुरीराङ्खा भन्छ है। अनि उजुबेकिस्तानलाई के भन्छ? उजुबेकिसुथान होइन, उजुबेकिसुथान भन्यो भने उज्बेकिस्तान भन्ने देश हो है, उज्बेकिस्तान। अनि इन्डोनेसिया, इन्डोनेसिया भइहाल्यो। अनि छुङ्गुक भनेको चाइनालाई के भन्छ? छुङ्गुक भन्छ है, चिन अथवा चाइना छुङ्गुक भयो। अनि खाम्बोदिया भनेको कम्बोडिया भन्ने देश भइहाल्यो। अनि किर्गिस्तान, किर्गिस्तान भन्ने देश छ, त्यसलाई चाहिँ के भनौँ? खिरुगी सुसुथान, खिरुगी सुसुथान भनौँ भने किर्गिस्तान, किर्गिस्तान भन्ने देशको नाम हो है। अनि थाजिखिसुथान ताजुकिस्तान भन्ने देश हो है यो, ताजुकिस्तान भन्ने देश पनि छ, ताजुकिस्तान है, थाजिखिसुथान ताजुकिस्तान भन्ने देशको नाम हो। अनि थेगुक भनेको थाइल्यान्ड, थाइल्यान्ड भन्ने देशलाई चाहिँ थेगुक भन्दो रहेछ है। अनि त्यसै गरेर पाकिस्तान भनेको पाकिस्तान भइहाल्यो। अनि फिलिपिन भनेको फिलिपिन्स भन्ने देशलाई के भन्छ? फिलिपिन। बुझ्यो नि होइन, देशको नाम त हो। ल यहाँ तल मिनिङहरू एक दुईवटा राखिदिएको छ, त्यो के रहेछ हेरौँ है। अनु भनेको कुन होइन, अनि साराम भनेको मान्छे, साराम इङ्गान भनेको के हो? मान्छे। अनि इरुम भनेको छ, इरुम भनेको नामलाई के भन्छ? इरुम भन्छ। अनि खुक्चक भनेको नेसनालिटी अथवा राष्ट्रियता, राष्ट्रियतालाई चाहिँ के भन्छ? खुक्चक। जस्तै नेपाल चाहिँ खुक्का भयो होइन, राष्ट्र भयो है, तर नेपाली चाहिँ के भयो? नेसनालिटी भयो नि त होइन। नेपालको नेपाली भन्छौँ नि, नेपाली चाहिँ हाम्रो नेसनालिटी, नेपाल चाहिँ देश भयो है। त्यही नै के हो? खुक्चक हो, नेसनालिटी अथवा राष्ट्रियता। अनि नुगु भनेको को भन्ने अर्थ लागिहाल्यो। ल त्यो त्यस्तो केही पनि होइन। अब माथिबाट हेरेर तपाईँले यो कनेक्ट गर्न सकिहाल्नुहुन्छ। फाङ्गेनुन खत किरी, नाउन प्लस किरी भनेको बिच भन्ने हो होइन, नाउन प्लस किरी भन्ने ग्रामर होइन त, यो ग्रामर चाहिँ बुझिराख्ने। नाउन प्लस किरी भनेको बिच, मध्ये भन्न खोजेको है। अनि ख्वाङ्गेनुन सम्बन्धित भएको, खत भनेको कुरा, किरी भनेको बिच, सम्बन्धित भएको कुरा बिच। यङ्ग्य राधा भनेको जोड्नु, अब यहाँ चाहिँ जोडा मिलाउनु भन्नुभयो है। यङ्ग्य राशि हो जोडा मिलाउनुहोस्, कनेक्ट गर्नुहोस् भनेको, जोडा मिलाउनुहोस्। मिनिङ मात्रै याद गर्ने। यङ्ग्य राधा भनेको जोड्नु होइन, कनेक्ट गर्नु भन्ने हुन्छ। अनि यङ्ग्य राशि जोडा मिलाउनुहोस्। जस्तै अब तपाईँहरूले चाहिँ माथि झन्डा हेर्दै गर्ने, मैले नेपालको लगाइदिएँ ल सजिलो, यसरी नेपाल होइन, नेपाल।
यो सायद कम्बोडिया होला, कुन कुन होला, मलाई नि अब झन्डा चिनेको छैन, तपाईँहरूले हेर्नै ओर्ने होइन, यसरी जोडा मिलाउने माथिबाट हेरेर है। अनि अर्को मुनबप, मुनबप इल्मा भनेको छ। इम्निदा इम्निका भन्ने ग्रामर छ। नाउन प्लस इम्निदा भनेको हो हैन, नाउन प्लस इम्निका पनि के हो? हो भन्ने नै ग्रामर हो नि त। नाउन प्लस इम्निदा हो भन्ने अर्थ लाग्यो। यो चाहिँ के गर्दा? एन्सर दिँदा अथवा फुल स्टप लगाउनु पर्ने छ, पूर्ण विराम दिनुपर्ने त्यस्तो अवस्थामा चाहिँ इम्निदा। नाउन प्लस इम्निका भनेको पनि हो, तर के गर्दा मात्रै हुने भयो? यो जहिले क्वेसनमा मात्रै लाग्ने भयो, प्रश्नमा मात्र लगाउन पाइन्छ है। ल यो नर्मल ग्रामर छ। ल यहाँ चाहिँ के छ बरु हेरौँ है। इम्निदानुन छुअए सोक्सङुल नाथानेनुन म्यङसावा ख्यरफाय ख्यसिकजक साङवाङे सथुन्नुन साराम नोफी मारानुन मुन्जाङे ससुरादा भनेको एक्सप्लेन गर्नु होइन, व्याख्या गर्नुलाई के भन्छ? ससुरादा भन्छ होइन त। सलम्याङ आदा, ससुरादा, हेसक आदा होइन, हेम्याङ आदा, यो भनेको चाहिँ के हो? एक्सप्लेन गर्नु, व्याख्या गर्नु है। त्यो मिनिङ थाहा छैन भने सार्ने। ससुरगा थोइन्दा एक्सप्लेन भएको हुन्छ। इम्नी कानुन इम्निदाए उइमुन ह्यङुरो, उइमुन ह्यङ भनेको प्रश्नको रूपलाई के भन्छ? उइमुन ह्यङ भन्छ। यो याद गर्ने है। प्रश्नको रूपको रूपमा छुअए सोकसँगे थे मुरुल्ते सायङ हान्दा। सर र म नेपालीमा भनिदिन्छु होइन, मिनिङहरू याद गर्दै गइहाल्नुहुन्छ। इम्निदा भनेको चाहिँ नाउनसँग खरा फादा भनेको के हो? जोडिएर औपचारिक अवस्थामा सुन्ने मान्छेलाई उच्च रूपमा कुराकानी गर्ने वाक्यको व्याख्या गर्छ अरे। भन्नुको मतलब जुन सुन्ने मान्छेलाई अलिकति उच्च भाषामा बोल्दाखेरि होइन, यहाँनिर हेर्नु त, नोफ्य बढाएर अथवा उच्च तरिकाले मारानुन कुरा गर्ने मुन्जाङ्गे वाक्यको ससुरगा थोइन्दा व्याख्या गरिएको हुन्छ, एक्सप्लेन गरिएको हुन्छ अरे। ससुरादा भनेको के हो? व्याख्या गर्नु, एक्सप्लेन गर्नु अरे। अनि इम्निका भनेको चाहिँ के अरे? इम्निदाको उइमुन ह्यङ भनेको प्रश्नको रूप हो अरे। भन्नुको मतलब इम्निका त जहिले केमा हुन्छ? क्वेसनमा हुन्छ नि त, प्रश्नमा हुन्छ अरे होइन। अनि कुनै पनि अवस्थाको बारेमा मुत्ताबाट मुरुल्ते सोध्ने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ। केही कुरा सोद्धाखेरि चाहिँ के को प्रयोग गर्ने अरे? इम्निकाको है। ल यो सजिलो ग्रामर भइहाल्यो। ल तलतिर ये भनेको छ। ये भनेको नमस्कार भन्नु पर्यो भने पनि ये भन्छ। अर्को उदाहरणलाई पनि के भन्छ? ये भन्छ। ये र फोगी भनेको के हो? उदाहरण अथवा एक्जाम्पल, उदाहरण भनेको है। ल नामहरू नयाँ नयाँ छ होइन, बिस्तारै पढ्दैछौँ। छनुन म चाहिँ युसुफु इम्निदा, युसुफु हो अरे होइन, नाम सुनेको थिएन नि त, नयाँ नाम आयो। छनुन म चाहिँ युसुफु इम्निदा, युसुफु हो भन्छ। अनि वाङमी इम्निदा, वाङमिन इम्निदा, वाङमिन हो भन्छ। यो पनि नाम हो है, वाङमिन भनेको पनि नाम हो। वाङ मात्रै भन्यो भने चाहिँ राजा भनेको थियो नि अहिले होइन, यो वाङमिन भनेको चाहिँ नाम भइहाल्यो। ल तलतिर गाले भन्छ अनुनारा सारामिम्निका कुन देशको मान्छे हो भन्छ। अनुनारा कुन देशको सारामिम्निका मान्छे हो? छनुन म चाहिँ लाओसु सारामिम्निदा, लाओस भन्ने देशको मान्छे हो होइन। यो लाओस भन्ने देश छ, त्यसलाई लाओसु भन्छ होइन। छनुन म चाहिँ लाओसु सारामिम्निदा, लाओस देशको अथवा लाओसको सारामिम्निदा मान्छे हो भन्छ है। गाह्रो छ त छैन नि होइन, यो नाम हो, क्यारेक्टरहरू हो। अब तलतिर हेरौँ है। फोगी वा खाच्छी उदाहरण जस्तै सुगो प्रयोग गरेर, सुधा प्रयोग गर्नु लेख्नु होइन, प्रयोग गरेर छागी सोगेरुल आफ्नो परिचय हेफोसेयो गरी हेर्नुहोस्, हादा गर्नु हेफोसेयो गरी हेर्नुहोस् भन्छ। अब यहाँनिर कसरी बनाएको छ एक्जाम्पल हेरौँ ल। यहाँनिर फोगीमा भनेको छ इरुम, नाम चाहिँ के रहेछ यसको? आगुङ भन्ने नाम रहेछ। फुकचक राष्ट्रियता चाहिँ थोङथिमोरू पूर्वी टिमोर रहेछ होइन। अनि कसरी बनाएको छ यहाँनिर यो आफ्नो परिचय हेर्नु त। आनेगास्यो नमस्कार, आगुङ इम्निदा आगुङ हो भन्यो होइन। अनि थोङथिमोरू साराम इम्निदा पूर्वी टिमोरको मान्छे हो। त्यसै गरेर तपाईँहरूले यहाँनिर नाम थप्ने, जस्तै के थप्थ्यौँ? माधु थप्थ्यौँ होइन, नेपाली क्यारेक्टर माधु नेपाल। माधु भनेको त कुन देशको मान्छे हो? नेपालको मान्छे हो। भनिसकेपछि अब तपाईँले त्यसरी नै बनाउने, आनेगास्यो नमस्कार, माधु इम्निदा माधु हो भन्नु पर्यो। अनि नेपाल साराम इम्निदा नेपाली मान्छे हो होइन। यसरी एक्सर्साइज गर्ने भन्न खोजेको मात्रै हो, त्यस्तो केही पनि छैन।
ल हेर्ने त, फोगेवा उदाहरण जस्तै थेवा हादा भनेको पनि के हो? कुराकानी गर्नु, संवाद गर्नुलाई के भन्छ? थेवा हादा भन्छ नि त। अनि थेवा ए फोसे हो, कुराकानी गरी हेर्नुहोस् अथवा संवाद गरी हेर्नुहोस् भनेको है। यो थेवा हादा पनि के हो? कुराकानी गर्नु। कहिलेकाहीँ सोथोङुल हादा अथवा उइसा सोथोङुल हादा है। येगी हादा, येगी भनेको पनि के हो? कुराकानी हो नि त। अनि आधारार्थीमा कुराकानी गर्नुलाई माल्सुम, माल्सुम मासिदा, माल्सुम मादा मात्रै भन्न पनि मिल्छ अथवा माल्सु मासिदा। अनि यो मारादा भनेको पनि के हो? कुराकानी गर्नु हो है। अलरेडी अगाडिको मिनिङमा पनि हालिदिएकै छु होइन, नयाँ मिनिङ आउँछ त्यहाँ पनि हालिदिएको। येगी हादा, थेवा हादा पनि संवाद गर्नु भनेको के हो? कुराकानी गर्नु। अनि उइसा सोथोङ हादा कम्युनिकेसन गर्नु भन्छ, त्यो पनि संवाद गर्नु, कुराकानी गर्नु नै हो। अनि माल्सु मासिदा आधारार्थीमा के भन्छ? माल्सु मासिदा कुराकानी गर्नु। मारादा पनि के भयो? कुरा गर्नु, कुराकानी गर्नु नै भन्ने हुन्छ है। ल अब अहिले नैदेखि नै याद गर्दै जाने, कुराकानी गर्नु। अनि हादा भए त हामी के बनाउँछौँ त्यसलाई? हेफोसेयो बनाउँछौँ नि त होइन। फोगी वा खाची उदाहरण जस्तै थेवाए फोसेयो, कुराकानी गरी हेर्नुहोस् अथवा संवाद गरी हेर्नुहोस् भन्छ। गाले के भनेको छ हेर्नु त, अनुनारा कुन देशको सारामिमनिका मान्छे हो? अब यो फिलिपिनको हो भने फिलिपिन सारामिमनिदा फिलिपिनको मान्छे हो भन्नु पर्यो नि त होइन। त्यसरी तपाईँहरूले संवाद गर्नु भयो। यहाँ थेगुक, थाइल्यान्ड, म्यानमार, कम्बोडिया, फाङ्गुलादेशी, बङ्गलादेश भनेको छ होइन। अहिले चाहिँ सबै राम्रो तरिकाले राख्दैछ, किनभने हाम्रो सुरुमा चाहिँ के थियो, अरू बुकमा सुरुमा हामी थेवा पढ्थ्यौँ नि त होइन। तर थेवा पढ्नको लागि त पहिले हामीले ग्रामर बुझ्नु पर्यो, मिनिङ जान्नु पर्यो होइन, अनि मात्रै थेवा बुझिन्थ्यो होइन। तर यहाँ चाहिँ अब ठ्याक्क मिलाएर सुरुमा मिनिङहरू राख्थ्यो, त्यसपछि ग्रामर राख्थ्यो, अनि मात्रै अब के आयो, थेवा आएको छ, संवाद आएको छ है। र संवाद पनि त्यस्तो खासै गाह्रो केही पनि छैन, सर एक दुई ताल पढौँ अनि लिसनिङ सुनौँ है। ल यहाँनिर दुईजना कफी होला सायद होइन, कफी खाँदै गफ गर्दैछन्, अब के वार्तालाप छ हेरौँ। ल आगुङले भनेको छ है माथि, आगुङ र माधु भन्ने दुईजना क्यारेक्टर छ। माधु चाहिँ नेपाल साराम हो भनेर हिजो अस्ति पनि भने मैले होइन। ल आगुङले के भन्यो, आनेगासे हो नमस्कार, आगुङ इम्निदा आगुङ हो। आगुङ चाहिँ कुन देशको मान्छे रहेछ? थोङ थिमोरू, थोङ थिमोरू, थोङ भनेको पूर्व, थिमोरू भनेको टिमोर भन्ने देश हो। अनि थोङ थिमोरू पूर्वी टिमोरको साराम इम्निदा मान्छे हो। थोङ भनेको के हो? पूर्व, यो चाहिँ याद गरिराख्ने है हैन। थोङ स फुक नाम, थोङ स फुक नाम। थोङ भनेको पूर्व, स भनेको पश्चिम हैन। थोङ भनेको पूर्व, स भनेको पश्चिम, फुक भन्यो भने उत्तर, अनि नाम भन्यो भने दक्षिण। थाहा छैन अनि सारिराख्ने है, अब यो काम लाग्छ। थोङ भनेको पूर्व, स भनेको पश्चिम, फुक भनेको उत्तर, अनि नाम भनेको दक्षिण। तीबाट थोङ थिमोरू, थोङ भनेको पूर्वी, थिमोरू भनेको टिमोर हैन। आनेगासे नमस्कार, आगुङ इम्निदा, आगुङ हो। थोङ थिमोरू साराम इम्निदा पूर्वी टिमोरको मान्छे हो भन्छ। फेरि माधुले भन्यो आनेगासे हो नमस्कार, माधु इम्निदा, माधु हो हैन। खास नेपाली नाम चाहिँ मधु हैन। मधु चाहिँ अब कोरियामा गएर के भयो, माधु भयो हैन। कोरियामा गएर अलिकति नाम चेन्ज हुन्छ नि त उताको प्रोनाउन्सिएसन हैन। आनेगासे नमस्कार, माधु इम्निदा, माधु हो। अनुनारा सारामिम्निका कुन देशको मान्छे हो भन्छ है। अनुनारा कुन देशको सारामिम्निदा मान्छे हो। अनि माधुले के भन्यो, नेपाल सारामिम्निदा नेपालको मान्छे हो भने, नेपाली मान्छे रहेछ हैन। अरू बेला चाहिँ हामी थनुन थुवान इम्निदा फेथुनाम सारामिम्निदा भनेर पढ्थ्यौँ नि हैन। अहिले चाहिँ अब त्यो पढ्नु परेन, नेपालकै छ, खुसी लाग्यो मलाई। ल सुनौ, ट्र्याक सुनौ ल।
안녕하세요. 아궁입니다.
आनेगासे आगुङ इम्निदा, आगुङ हो भन्छ हैन। लिसनिङको भोइस पनि चेन्ज भएको छ है।
동티모르 사람입니다.
थोङथिमोरू सारामिम्निदा पूर्वी टिमोरको मान्छे हो अरे।
안녕하세요. 마두입니다.
안녕하세요 नमस्कार, माधु इम्निदा माधु हो।
어느 나라 사람입니까?
हैन, अलिक बिस्तारो बोलिरहेको छ नि त हैन। अनुनारा सारामिम्निका कुन देशको मान्छे हो?
네팔 사람입니다.
हामी जस्तै बोल्नु हैन। नेपाल सारामिम्निदा नेपालको मान्छे हो भन्छ। गाह्रो छैन नि त हैन, नर्मल छागिसके त हो। ल अब थेदाफे फा एन्सर मी भनेको छ हैन, जवाफ दिई हेर्नुहोस् भन्न नै खोजेको। थेदा फादा जवाफ दिनु, थेदाफे फोदा आ अ य हे व फोदा भनेको यी हेर्नु, अनि थेदाफे फा जवाफ दिई हेर्नुहोस् है, जवाफ दिई हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ एन्सर चाहिँ राखेन छ सर, रै पनि त्यस्तो गाह्रो छैन। आगुङ चाहिँ अनुनारा कुन देशको सारामिनिका मान्छे हो? कुन देशको? थोङथिमोरु सारामिमिदा हैन, थोङथिमोरुको हो नि त। थोङथिमोरु पूर्वी टिमोरको सारामिमिदा मान्छे हो भन्नु पर्यो है। अब दुईमा हुन्छ माधुनुन माधु चाहिँ अनुनारा कुन देशको सारामिम्निका मान्छे हो? नेपाल सारामिम्निदा नेपालको मान्छे हो भन्नु पर्यो हैन। माधु भनेको चाहिँ नेपालको मान्छे। र त्यस्तो गाह्रो केही छैन। ल छेसी थोइन, छेसी थोइदा भनेको उल्लेख गर्नुलाई के भन्छ? छेसी थोइदा अथवा दिएको भनेर नर्मल्ली पढ्दा पनि हुन्छ, नत्र प्रोभाइड गर्नु हैन, दिनु अथवा प्रोभाइड गर्नु, उल्लेख गर्नु हो खास है, उल्लेख गरिएको भनेर पढ्ने। अहिले चाहिँ म मिनिङ लेख्थेँ, अर्को च्याप्टरदेखि चाहिँ यो जस्तै टपिकहरू म लेख्दिनँ, अहिले नै याद गर्ने है। छेसी थोइदा भनेको उल्लेख गर्नु, छेसी थोइदाको दा काटेर भिएसटी प्लस न र उन भनेको एको भन्ने ग्रामर हो नि त हैन। अनि छेसी थोइन उल्लेख गरिएको अथवा दिएको भनेर पढ्दा पनि भयो। उल्लेख गरिएको फ्योयनुल अभिव्यक्ति एक्सप्रेसन भनाइ है, दिएको अभिव्यक्ति अथवा भनाइलाई वार्यङ हादा भनेको उपयोग गर्नु, प्रयोग गर्नु के हो? वार्यङ हादा हो नि त हैन। वार्यङ हादा, वार्यङ हादा भनेको प्रयोग गर्नु अथवा उपयोग गर्नु, नर्मली सजिलो तरिकाले प्रयोग गर्नु भनेर पढ्दा भइहाल्छ। अनि वार्यङ आयो प्रयोग गरेर थेवा आधा संवाद गर्नु, कुराकानी गर्नु, अनि थेवा आए खुसी हो कुराकानी गरी हेर्नुहोस्, संवाद गरी हेर्नुहोस् भन्छ है। यो मिनिङहरू याद गर्ने होइन। यो यो हादा होइन, यो यो खान छनुवा बनाऊ भनेर पढ्यो पुरानो बुकमा, त्यसको सिमिलर के हो? वार्यङ हादा, उपयोग गर्नु अथवा प्रयोग गर्नु एउटै कुरा हो है। ल अनि छेसीद्वयन उल्लेख गरिएको अथवा दिइएको फ्योयनुल अभिव्यक्ति अथवा एक्सप्रेसनलाई वार्यङ आयो, वार्यङ आधा प्रयोग गर्नु, वार्यङ आयो प्रयोग गरेर थेवा ए फुस्यो संवाद गरी हेर्नुहोस् होइन, कुराकानी गरी हेर्नुहोस् भन्छ। यहाँबाट मिनिङ चाहिँ याद गर्ने, अलिकति भास्ट मिनिङै छ एक दुईवटा होइन। अब चाहिँ मिडियम लेभलको छुगुप पान भएको छ, अगाडि चाहिँ छगुप पानदेखि अलिक माथि थियो होइन, अहिले चाहिँ अलिकति एडभान्स छ। उता कोइला खानीको पनि राखेको छ, अलि माइनिङको होइन, अब सबै सेक्टरको राखेको छ कि, किनभने अब यो सबै सेक्टरमा फर्म खुलाउने पनि भनेको छ नि त होइन। उता के भन्छ इमअप भनेर राखेको छ। इमअप भनेको फरेस्ट्रीलाई के भन्छ? इमअप भन्छ कि, इम अनि अप होइन, इमअप भने यो फरेस्ट्री होइन। अनि फाङअप भन्यो भने के हो? माइनिङ होइन, त्यो खनिजहरू निकाल्ने उद्योगलाई के भन्छ? फाङअप भन्छ। अनि त्यसै गरेर छोसन अप सिप बिल्डिङको अब एक्जाम गराएको मात्रै थियो, काहीँ पढ्न पाइएको थिएन नि त होइन। सिप बिल्डिङको पनि पढ्न पाइन्छ, सबै सेक्टरको पढ्न, सर्भिस अपको पनि पाइन्छ, होटेल लाइनहरूको होइन, सबै सेक्टरको पछाडि राखेको छ। बरु त्यो 50 देखि 60का कुरा अलिकति घटाएर राख्न चाहिँ राखेको छ, अलिकति घटाएर यो उद्योगको बारेमा होइन, कुन सेक्टरको बारेमा बढी छ। याङसिक चाङअप भन्छ होइन, माछा पालन उद्योगको पनि राखेको छ, त्यो बुझिहाल्नुहुन्छ ल। यहाँनिर फुवाङ भन्ने नाम रहेछ है, फेथुनाम साराम रहेछ, यो चाहिँ भियतनामी मान्छे भयो। अनि यो के हो? थारिन्दु, थारिन्दु भन्ने नाम हो यो होइन। यो थारिन्दु भन्ने चाहिँ कुन देशको मान्छे रहेछ? श्रीलङ्का साराम, श्रीलङ्काको मान्छे रहेछ। ल अब गाले भन्छ नुगु इम्निका को फुयङ इम्निदा फुयङ हो भन्छ। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? फेथुनाम साराम इम्निदा भियतनामको मान्छे हो।
त्यसरी नै गर्ने। यहाँनिर अलिकति आएर उच्चारण पनि चेन्ज गर्ने थियो के है, उच्चारण पनि अब राम्रो बनोस् भन्ने अर्थले तपाईँलाई च्याप्टरै पछि के गरेको छ त्यसको उच्चारण सिकाएको छ, किनभने त्यो एक खालको राम्रै पनि भयो होइन। किनभने अब त्यो क्रस विधि छ नि त, ठोकिने विधि त कतिले पनि अझै स्पष्ट पढ्नुहुन्न होला होइन। यहाँ उच्चारण फारुम भनेर राखेको छ। फारुम भनेको प्रोनाउन्सिएसन अथवा उच्चारणलाई के भन्छ? फारुम भन्छ है। फारुम भनेको उच्चारण। यहाँनिर आ, अ अनि ओ, यसलाई कसरी उच्चारण गर्ने भन्ने छ। यहाँनिर हेर्ने त, आनुन इबुल चाक फल्य होइन, फारुम आगो अनुन आबोदा के भनेको छ, इबुल छोगुम थ फल्य फारुम हान्दा अरे। अब आ भन्दा चाहिँ के गर्ने अरे, मुखलाई अलिकति ठुलो गरेर आ भन्ने अरे कि होइन। अब कसरी बोल्नुहुन्छ है, आ भन्दा चाहिँ के गर्नु पर्यो, मुखलाई अलिकति तपाईँको इप्सुल भन्छ, ओठलाई के गर्नु पर्यो, अलिकति फार्नु पर्यो होइन, ठुलो बनाउनु पर्यो। कसरी भन्ने, आनुन इबुल चाक फल्य भनेको अलिकति फराकिलो बनाएर होइन, फराकिलो बनाएर फारुम आगो भनेको उच्चारण गरेर, फारुम हाल्दा के उच्चारण गर्नु, प्रोनाउन्सिएसन गर्नु है। अनि फारुम आगो प्रोनाउन्स गरेर अरे आ भन्नु पर्यो क्या, अलिक तान्नु पर्यो, स्वर तान्नु पर्यो। अनि अनुन अ चाहिँ आ बोदा आ भन्दा चाहिँ इबुल भनेको मुखलाई, मुखलाई छोगुम थल थोरै कम, अलिकति होइन, अलिकति कम, फल्य भनेको के भन्ने अब ओपन गरेर भनौँ होइन। यहाँनिर ओपन वाइड भनेको चाहिँ अलिकति फराकिलो तरिकाले मुखलाई खोल्ने भन्न खोजेको है। अनि ओपन लेस भनेको छ नि होइन, थोरै खोल्ने भन्न खोजेको है। भन्नुपर्दा यो आ भन्दा चाहिँ अब आ भन्नु पर्यो, अलिक तान्नु पर्यो होइन। तर यो अ भन्दा चाहिँ आ भने जस्तो भनिराख्नु परेन, अ भन्दा भइहाल्यो होइन, त्यसरी भन्छ। यो मैले भन्नुभन्दा नि होइन, मैले भन्नुभन्दा नि अब यहाँनिर एक दुईवटा मिनिङ चाहिँ याद गरौँ। यो बोदा भनेको भन्दा होइन, इबुल मुखलाई थल भनेको के हो, थोरै कम हो होइन, यो मिनिङ याद गरिराख्ने। अनि फल्लीको ओपन गरेर इप्सुल भनेको छ नि, ओठलाई के भन्छ, इप्सुल, यो मिनिङ चाहिँ याद गरिराख्ने बरु है। अहिले त यहाँ म लिसनिङ सुनाइहाल्छु, कसरी उच्चारण गर्ने जानिहाल्नुहुन्छ। इप्सुल भनेको ओठ, ओठलाई आफू र अगाडितिर नेमिर धकेलेर ठेलेर होइन। अनि थोङ्गुरखे आयो गोलबद्ध गराएर होइन, राउन्डेड भन्न खोजेको होइन। थोङ्गुरखे भनेर उता खाङ्गाङसुल्लेमा पनि पढ्नु पनि होइन, थोङ्गुरखे हायो गोलबद्ध बनाएर अथवा राउन्डेड बनाएर फारुम हान्छ भनेको उच्चारण गरिन्छ अरे। त यो प्रोनाउन्सिएसन लिसनिङ कति रहेछ, 20 नम्बर यहाँनिर दिएको छ, यहाँनिर उच्चारण हेर्ने है ल।
1, 아, 어, 오, 2, 아기, 어제, 오리.
अब के होला आफै सिक्नु है। यहाँनिर के भने यो आलाई चाहिँ अलिक ताने नि त, आगी, आगी होइन अरे के, आगी होइन। ल आलाई चाहिँ अलिक तान्नु पर्यो। ल यहाँ मिनिङ याद गरौँ। आगी भनेको बच्चा, अनि अझै भनेको हिजो, अनि ओरी भनेको त के हो, हाँसलाई के भन्छ, ओरी भन्छ। अरू बिस्तारै सिकिहालिन्छ होइन, यो मिनिङ याद गरिहाल्नुभयो। अब औईमा हेर्ने छिगम्यङ भनेको छ, छिगप भनेको पेसा, म्यङ भनेको नाम, पेसागत नामलाई के भन्छ, छिगप म्यङ भन्छ है, पेसागत नाम भन्छ। ल यहाँ सर हेरौँ के के रहेछ। सुरुमा हाक्सेङ भनेको छ, हाक्सेङ भनेको विद्यार्थी होइन, तपाईँ विद्यार्थी भन्ने बित्तिकै अगाडि पनि हामीले सर हेरेको छौँ होइन। सिक्ने मान्छेलाई चाहिँ के भन्नु पर्यो, हाक्सेङ भन्नु पर्यो होइन। हाक भनेकै ज्ञान अथवा शिक्षालाई के भन्छ, हाक भन्छ। हाक अथवा छिसिक, हाक र छिसिक भनेको ज्ञान भनेपछि ज्ञान लिने व्यक्ति भन्न खोजेको, त्यसलाई के भन्नु पर्यो, हाक्सेङ अथवा फेउनुन साराम। फेउदा भनेको सिक्नु अनि साराम भनेको मान्छे, सिक्ने मान्छेलाई नै के भन्ने, हाक्सेङ भन्ने। अर्को सन्सेङनिम भनेको छ, त्यो चाहिँ म भएँ होइन, सन्सेङ होइन। खाङ्सा, अनि सुसुङ पनि हुन्छ भनेको थियौँ नि हैन, सुसुङ यो भनेको चाहिँ शिक्षक। शिक्षक भन्ने बित्तिकै के बुझ्नुहुन्छ? खारो छिनुन साराम हैन। के भन्न सक्यो? हागवनिना हाकेस केलाई हाक्सेङुल विद्यार्थीलाई खारो छिनुन सारामुल मारामिदा सिकाउने मान्छेलाई भनिन्छ भन्यो भने सन्सेङनिम शिक्षक भयो हैन। सन्सेङ, सुसुङ अनि त्यसै गरेर खाङसा, खाङसा भनेको शिक्षक भनेर याद गर्ने। अनि अर्को वेसावन भनेको छ। वेसावन भनेको कम्पनीको स्टाफ हैन, कम्पनीको काम गर्ने वेसा इरुल हानुन साराम है, कम्पनीको काम गर्नेलाई वेसावन भन्छ, कम्पनीको स्टाफ। अर्को के भनेको छ उतापट्टि? खुल्लोजा। खुल्लोजा भनेको श्रमिक, खुल्लोजा हैन। त्यसै गरेर अर्को के भन्छ? नोदोङजा। नोदोङजा पनि के हो? श्रमिक। त्यसै गरेर अर्को के हुन्छ? छुइअप्चा। छुइअप्चा पनि के हो? कामदार अथवा श्रमिक है, श्रमिक अथवा कामदार, मजदुर भने पनि भयो, वर्कर भने पनि भयो हैन, मिनिङ एउटै हो। नोदोङजा, छुइअप्चा अनि अर्को के रहेछ? खुल्लोजा। कोरियामा गएर काम गर्छ भने त्यसलाई त्यो भन्नु पर्यो हैन, खुल्लोजा भन्नु पर्यो, श्रमिक। अनि ख्यङछालग्वान भनेको प्रहरी अधिकृतलाई के भन्छ? ख्यङछालग्वान पुलिस अफिसर भनेको छ नि हैन, पुलिस अफिसर अथवा प्रहरी अधिकृत, पुलिस अफिसरलाई के भन्दो रहेछ? ख्यङछालग्वान है। अनि ख्यङछालस भन्यो भने चाहिँ प्रहरी कार्यालय हैन, यिनीहरू जोडिएर आउँछ है। ख्यङछालस प्रहरी चौकीलाई के भन्छ? ख्यङछालस प्रहरी चौकी भनेर बुझ्नु पर्यो है। स आयो अथवा सो आयो भने त्यो कार्यालय हो, ग्वान आयो भने चाहिँ के भयो? त्यो व्यक्ति भयो हैन। अनि सोबाङग्वान फुरुल कुनुन साराम हैन, आगो निभाउने मान्छेलाई चाहिँ के भन्छ? सोबाङग्वान भनिन्छ। अनि यो जुन यो हातमा बोकेको चाहिँ यो के भयो? सोवागी हैन। सोवागी भनेको आगो निभाउने सिलिन्डरलाई के भन्छ? सोवागी, अग्नि नियन्त्रण सिलिन्डर, अग्नि नियन्त्रण सिलिन्डर। अनि यसले लगाएको कपडालाई चाहिँ के भन्नु पर्यो? खाङ्यलको हैन, तातो छेक्ने कपडा लगाउने हो नि त, फायर फाइटर हैन त, हैन त। सोबाङग्वान भनेको आगो निभाउने व्यक्ति हो। जुन आगो निभाउने व्यक्तिले हातमा बोकेको छ त्यो आगो निभाउने सिलिन्डरलाई के भन्छ? सोवागी भन्छ है, अग्नि नियन्त्रण सिलिन्डर। अनि जुन यो आगो निभाउने व्यक्तिले लगाउने कपडालाई चाहिँ के भन्छ? फाङ्यलबोक भन्छ, तातो छेक्ने कपडा। फाङ्यलबोक भनेको तातो छेक्ने कपडा है। अनि सोबाङग्वान भनेको फायर फाइटर, आगो निभाउने व्यक्तिलाई के भन्छ? सोबाङग्वान भन्छ। आगो निभाउने व्यक्ति भनेर पढ्दा पनि भयो, नत्र फायर फाइटर भनेर पढ्ने। तर फेरि सोबाङसो भन्यो भने अग्नि नियन्त्रण अफिस कार्यालय, सो स आयो भने कार्यालय हुन्छ है, अग्नि नियन्त्रण कार्यालय अथवा अफिस। आगो निभाउने अफिसलाई अथवा दमकल अफिस भन्न पनि सकियो नि त हैन, सोबाङसो दमकल अफिस भन्न सकियो। सोबाङग्वान आगो निभाउने व्यक्ति, सोवागी भनेको आगो निभाउने यो सिलिन्डर भयो। अनि जुन यो आगो निभाउने मान्छेले लगाउने तातो छेक्ने कपडालाई के भन्छ? फाङ्यलबोक भन्छ। अनि जुन त्यो आगो निभाउने गाडी के भन्छौँ? दमकल भन्छौँ नि। दमकललाई के भन्नु पर्यो? सोबाङमा के जोडिदिने? छा। छाले त के जनाउँछ? गाडी जनाउँछ नि त है। सबै रिलेट गरेर पढ्ने तपाईँले। सोबाङ छा, सोबाङ छा भनेको दमकल हैन, आगो निभाउने गाडीलाई के भन्छ? सोबाङ छा भन्छ है। कसरी याद गर्नुहुन्छ हैन, त्यो तपाईँको हातमा छ। भयो ल। ग्वान आयो भने चाहिँ व्यक्ति है, फेरि त्यो सोबाङसो र सोबाङग्वान हैन, ख्याङछाल्स र ख्याङछालग्वान, त्यसमा मिनिङ झुकिन्छ हैन, यो ख्याल गर्ने।
अर्को खोङमुवन भनेको छ पब्लिक अफिसियल भनौँ भन्दा चाहिँ हैन, सरकारी कर्मचारी हैन त। सिछङ नगरपालिका अथवा सिटी हल हैन, यताको नगरपालिका जस्तै हो हैन। यो सिछङ सिटी हल अथवा नगरपालिकामा काम गरिरहेछ। अब नगरपालिका जस्तो काम गर्ने त्यस्तोमा गएर काम गर्नेलाई हामी खोङमुवन भन्नु पर्यो, सरकारी कर्मचारी खोङमुवन हैन। अनि छमुवन भनेको पसले, पसलको मालिकलाई चाहिँ के भन्छ? छुइन। छुइन भनेको पनि पसलको मालिक भयो, यो चाहिँ पसलको मालिक। तर पसलको मानिसबाट, मालिकबाट पैसा लिएर पसलमा काम गर्ने मान्छेलाई के भन्छ? छमुवन भनिन्छ है। अनि उइसा भनेको डाक्टर, उइसा र फाक्सा हैन। ल उइसा अनि त्यसै गरेर फाक्सा भनेको डाक्टर, फाक्सा भनेको मासु पनि हो, लिम्बू भाषा कि के हो? गोरुको होइन हो कि गोरुको हो? गोरुको होइन नि, कहाँ फाक्सा गोरुको। अनि खानुसा भनेको नर्स, नर्सलाई के भन्छ? खानुसा है। खानुसा भनेको नर्स भयो। फेरि फ्यनोसा भन्यो भने उस्तै उस्तै देखिन्छ है। वकिललाई के भन्छ? फ्यनोसा, वकिल। अनि त्यसै गरेर अर्को के भनेको छ? योरिसा। योरिसा भनेको भान्से, कुकमेनलाई के भन्छ? योरिसा भन्छ है। योरिसा र छोरिसा, योरी आधा छोरी आधा खाना पकाउनु, योरिसा छोरिसा भनेको भान्से अथवा कुकमेन, कुकमेन। अनि उन्जङ्गिसा भनेको ड्राइभर, अनि के पनि भन्छ सर्टकटमा? किसा। उन्जङ्गिसा अथवा खिसा भनेको के रहेछ? ड्राइभर भन्ने भयो है। ड्राइभरलाई उन्जङ्गिसा पनि भन्नु पर्यो अथवा खिसा पनि भन्छ, बुझ्यो? उन्जङ्गिसा खिसा ड्राइभर, योरिसा छोरिसा भनेको कुकमेन भान्से हैन। खानोसा नर्स, फ्यनोसा भन्यो भने वकिल, छाक्का भन्यो भने लेखक हैन, कवि भन्छौँ है। अर्को खिसुल्जा, खिसुल्जा भनेको प्राविधिक अथवा टेक्निसियन। प्राविधिकलाई के भन्छ? खिसुल्जा, प्राविधिक, सिप भएको मान्छे हैन। खिसुल, खिसुल भनेको के हो? सिप हो नि त। खिसुलको अर्थ नै सिप भयो। अनि जाले केलाई जनाउँछ? व्यक्तिलाई जनाउँछ नि त हैन। खिसुल्जा भनेको टेक्निसियन, प्राविधिक भयो। अनि मोक्सु भनेको सिकर्मी हैन, कार्पेन्टर भनेको छ नि, कार्पेन्टर भनेको सिकर्मी। मोक्चे इरुल हानुन साराम, काठको काम गर्ने मान्छे, काठलाई नै के भन्छ? मोक्चे। मोक्चे नामु, अनि त्यसै गरेर वनमोक, मोक्चे नामु वनमोक भनेको काठ भयो। तीबाट मोक्चेको मोक आयो क्या हैन। काठको काम गर्ने मान्छेलाई के भन्ने हो? मोक्सु भन्ने हो नि त। अनि नोङ्बु भनेको कृषक, किसानलाई के भन्छ? नोङ्बु। नोङ्बु र नोङमिन, नोङमिन पनि भन्छ नि त। कृषक अथवा किसानलाई नोङ्बु अथवा नोङमिन भन्नु पर्यो। हातमा धान बोकेको छ फ्य हैन, छाङमा गम्बुट लगाइरहेछ हैन। अनि माथि ह्याट मिल्चिक मोजा भन्छ है, त्यो छ्याली, गाउँको नरुवाहरूलाई हामी छ्याली भन्छौँ नि हैन। छ्यालीबाट जुन बुनेको टोपी लगाएको हुन्छ है, यो टोपीलाई के भन्नु पर्यो? मिल्सिप मोजा, मिल्सिप मोजा। नरुवा, नरुवा भन्छौँ हामी है, थाहा छ नि हैन। नरुवाबाट, गाउँको नरुवाबाट अथवा छ्यालीद्वारा बनाइएको टोपीलाई के भन्छ? मिल्सिप मोजा भन्छ। कृषक भएपछि खेतीपातीमै युज हुने सामान लगाउनु पर्छ नि त है। मिल्सिप मोजा होइन, हातमा धान बोकेको छ है, भनेपछि यो के रहेछ? नोङ्गु अथवा नोङमिन, कृषक रहेछ भनेर बुझ्नु पर्यो है। अनि अर्को अबु भनेको छ मुलगोगी छाम्नुन सारामलाई के भन्छ? अबु। अबु भनेको त माझी हो, माछा मार्ने मान्छे, फिसर पर्सन भनेको छ नि होइन, माझी। हादा इना खाङे खास होइन, मुलगोगी छाम्नुन साराम भन्छ। समुद्र अथवा खोला हुँदै गएर माछा समात्ने मान्छेलाई के भन्छ? अबु भन्छ है। मुलगोगी भनेको माछा हुन्छ होइन। अनि यो त खुमुल होइन, माछा मार्ने जालीलाई के भन्छ? खुमुल, माछा मार्ने जाली। अनि जुन यो माछा मार्नको लागि लिने लिएर गइने जुन जहाज हुन्छ, बोट हुन्छ, त्यसलाई के भन्छ? असन, फिसिङ बोट भन्नु पर्यो नि त हैन। यो जुन जहाज छ यसलाई के भन्छ? असन। असन भनेको फिसिङ बोट अथवा खोगी छाबी फे। मासु समात्ने भनेको माछा समात्ने, फे भनेको पानी जहाज है। दुईटा सिमिलर हुन्छ, खोगी छाबी फे अनि असन भनेको माछा मार्ने जहाज हो है। माछा मार्ने जहाजलाई असन पनि भन्छ, खोगी छाबी फे पनि भन्छ। माछा मार्ने जहाज हैन। अब यो अगाडि पनि मैले लेख्न चाहिँ लेखिसकेको छु है, यहाँबाट त्यही कुरा ख्याल गर्ने। असन अनि खोगी छाबी फे भनेको माछा मार्ने जहाज। खोगी भनेको माछा, माछा भन्नु पर्यो, मासु हो खास त होइन, तर अहिले माछा भनेर बुझ्ने। छाप्ता भनेको समात्ने, छाबी भनेको समात्ने, फे भनेको जहाज। कहिलेकाहीँ चाहिँ अब फेको सिमिलर चाहिँ यो सनबाग नभएर के हुन्छ, के अरे असन नभएर के हुन्छ, सनबाग। कहिलेकाहीँ त्यो हाङ नदीमा भएको डुङ्गा जहाजलाई युरामसन भन्छ, त्यो युरामसनको कुरा पनि आउन सक्छ है। फे र सनबाग भनेको जहाज, बुझ्यो? र यसको अवे पनि हेरौँ होला होइन एक दुई दिनमा। त्यो सानो पढाउँ नि त है, यो थेवा सकिहाल्यो। ल मुनबब इमा उन नुन भन्ने ग्रामर छ, सर्च लगे, यो केही पनि छैन है। नाउन प्लस उन्नुन भनेको चाहिँ, नाउन प्लस उन्नुन भनेको चाहिँ। तपाईँले के बुझ्ने, फाछिम भए के लगाउने, उन लगाउने। जस्तै फुखाम, फुखाम भनेको नाम भन्ने भयो है। नयाँ नयाँ नाम छ र अलिकति अनौठो लाग्छ मात्रै, मिनिङ त्यस्तो केही चेन्ज भएको होइन। अब फुखाममा अन्तिममा फाछिम छ कि छैन हेर्नु त, अन्तिममा फाछिम भए तपाईँले के लगाउने, उन लगाउने है। अनि फाछिम छैन भने के लगाउने, नुन लगाउने। जस्तै छाया, छाया भन्ने नाम रहेछ। अब यो छायामा अन्तिममा फाछिम छ त यहाँ छैन भने के लगाउने, नुन लगाउने। छाया नुन, छाया चाहिँ भनेको है, छाया छाया। ल अब ये एक्जाम्पलमा हेरौँ है। एक्जाम्पलमा के भनेको छ, ये भनेको एक्जाम्पल उदाहरण। थुवानुन, थुवान चाहिँ हैन, थुवानमा अब अन्तिममा यहाँ न फाछीमा आइसकेपछि तपाईँले उन ल्याउनु पर्यो नि त। थुवानुन, थुवान चाहिँ मोक्सु इम्निदा, मोक्सु सिकर्मी हो, कार्पेन्टर हो भन्छ है, सिकर्मी हैन। अनि छिन्सु सिनुन, छिन्सुजी चाहिँ वेसावन इम्निदा, वेसावन हो, कम्पनीको स्टाफ हो, कर्मचारी हो भनेको है। छिन्सु सिनुन, छिन्सुजी चाहिँ वेसावन इम्निदा, कम्पनीको कर्मचारी अथवा स्टाफ हो अरे। अनि के हो यो छहारा, छहारा सिनुन, नयाँ नाम आएर मात्रै यस्तो लागेको। छहारा सिनुन, छहारा जी चाहिँ यो सीले के जनाउँछ, जी भन्ने जनाउँछ। यो चाहिँ व्यक्तिको नामको पछाडि जोड्ने हो, तपाईँले थरमा यो सी जोड्न मिल्दैन हैन। छहारा सिनुन, छहाराजी चाहिँ फाकिसुथान सारामिमिदा, पाकिस्तानको मान्छे हो अरे हैन। फाकिसुथान सारामिमिदा पाकिस्तानको मान्छे हो भन्छ। मान्नुन खसे जिरो हाँसे हो अरे, सर्कल हैन। मान्नुन खसे मिल्ने कुरामा सर्कल हाँसे लगाउनुहोस्, आधा भनेको गर्नु लगाउनु हैन। अब रिरी उन भन्नु पर्यो कि नुन भन्नु पर्यो? नुन भन्नु पर्यो। अब फाछिम छैन भने के भन्ने? नुन भन्ने, फाछिम छ भने उन भन्ने हो नि त। भनेपछि हामी यसमा गोलो लगाइदिउँ न है, यसरी सर्कल है। रिरी नुन, रिरी चाहिँ नोङ्बु हिम्निदा, नोङ्बु हो, कृषक हो भन्नु पर्यो है। निन्छानान पढ्नु पर्यो, निन्छानान होइन, निन्छानान। यो फाछिमको सलाई नको उच्चारण गर्नु पर्यो है। निन्छानान नुन, निन्छानानुन भयो है। किनभने यहाँनिर के छ, अन्तिममा हेर्नु पर्यो, फाछिम छ भने चाहिँ के लगाउनु पर्यो? उन लगाउनु पर्यो, नुन लगाउनु मिलेन है। निन्छानानुन, निन्छानान चाहिँ थेगुक सारामिमिदा, थेगुक थाइल्यान्डको मान्छे हो भन्नु पर्यो है। तलतिर भन्छ छिसुसी। अब छिसुसीमा अन्तिममा यहाँ फाछिम छ त? छैन भनेपछि उन लगाउनु मिलेन, के लगाउनु पर्यो? नुन लगाउनु पर्यो। छिसुसिनुन, छिसुजी चाहिँ हाक्सेङ इम्निदा, विद्यार्थी हो भन्नु पर्यो है, हाक्सेङ इम्निदा।
अब आगुङमा फासिम छ छैन अन्तिममा हेर्नु पर्यो, अगाडि हेरेर हुँदैन है। छ नि यहाँनिर म फासिम छैन त, भनेपछि आगुङ नुन भन्न मिलेन, आगुङुन। आगुङ चाहिँ थोङथिमोरु सारामिम्निदा, थोङथिमोरको पूर्वी टिमोरको सारामिम्निदा मान्छे हो भन्नु पर्यो है। खारिम भनेको छ, खारिमको अन्तिममा फाछिम छ भनेपछि नुन लगाउनु मिलेन, उन लगाउनु पर्यो, यो चाहिँ करेक्ट हुने भयो होइन। खारिमुन, खारिम चाहिँ अबु इम्निदा माझी हो होइन, माछा मार्ने मान्छे हो अबु इम्निदा। सुफिका नाम हटो भनेको त आएछ। ल सुफिका नाम भइहाल्यो, फाछिम छ त अन्तिममा छैन भनेपछि सुफिखा नुन, सुफिका चाहिँ खानुसाई मिदा नर्स हो भन्नु पर्यो है। ल फोगिवा खाची उदाहरण जस्तै मारे फोस्यो, मारादा कुरा गर्नु, हे फोस्यो यी हेर्नुहोस्, अनि मारे फोस्यो कुरा गरी हेर्नुहोस्। यो श्रमिक होइन, हेर्नु त। अब यो खाल्लोलाई चाहिँ कहिलेकाहीँ चक्कुद्वारा भनेर पनि पढ्नुपर्छ होइन, तर खाल्लो भनेको नाम पनि रहेछ है, त्यसरी बुझ्ने, किनभने खाल भनेको के हो? चक्कु हो नि त। अनि नाउन प्लस रो रो भनेको तिरद्वारा ले भन्ने ग्रामर हो, तिरद्वारा अथवा लेलाई पढे पनि भयो। कहिलेकाहीँ अब वाक्य सेन्टेन्स नमिले जस्तो लाग्छ, त्यति बेला हामी ले भनेर पढ्छौँ। अब फाँसीमा ल भए त के हुन्छ? ल अपवाद हुन्छ, ल अपवाद हुन्छ कि हुँदैन? हुन्छ नि त होइन। अब फाँसी भए ल्याउनु पर्ने हामीले उरो ल्याउनु पर्थ्यो, तर फाँसी हुँदा हामी के ल्याउँथ्यौँ? रो ल्याउँथ्यौँ। फाँसीमा ल भए रो ल्याउँथ्यौँ होइन। भनेपछि मिलेर खाल्लो, कहिलेकाहीँ चाहिँ चक्कुद्वारा भनेर पनि पढ्नु पर्यो नि त होइन। अब सेन्टेन्स कसरी बनेको छ यहाँनिर, नामलाई चक्कुद्वारा भन्न मिल्दैन होइन, के भन्नु पर्यो? खाल्लो भनेको नाम भनेर बुझ्ने है, खाल्रो होइन खाल्लो, ल लाए र आए ल पढ्नु पर्यो नि त। इरुम भनेको नाम, इरुम। संम्यङ भनेको पनि के हो? नाम हो। सङ्हाम भन्यो भने चाहिँ शुभ नाम, आधारार्थी नामलाई चाहिँ के भन्छ? सङ्हाम भन्छ है। यो सबै के हो? यो नाम हो भनेर बुझ्ने है। ल नाम चाहिँ खाल्लो भन्ने रहेछ। छिगप पेसा, त्यो खाल्लो भन्ने मान्छेको पेसा चाहिँ के रहेछ? ऊ चाहिँ मजदुर रहेछ, एउटा खुल्लो जा श्रमिक रहेछ, खुन्द्रो जा होइन खुल्लो जा है। खाल्लो नुन खाल्लो चाहिँ अथवा खाल्लोजी चाहिँ खुल्लो जा हिँड्दा खुल्लो जा हो, श्रमिक हो भन्नु पऱ्यो कि। खाल्लो नुन खाल्लो चाहिँ अथवा खाल्लो भन्ने व्यक्ति चाहिँ खुल्लो जा हिँड्दा खुल्लो जा हो, श्रमिक हो भन्ने है। बुझ्यो? यसरी नै तपाईँहरूले यो गर्न सक्नुहुन्छ नि होइन, त्यस्तो गाह्रो छ त छैन। यी ल यो प्र्याक्टिस गर्नुहुन्छ, यो थेवा भोलि पो थाल्नु कि क्या हो है। ल आज यति गरौँ है।